यो चाहिँ दाललाई मात्रै हो, त्यही भएर चाहिँ मैले एउटा मात्रै प्याज लिएको छु आज चाहिँ।
कस्तो गरम भएको है क्या आम्मा।
कस्तो डरलाग्दो घाम लाग्यो नि आज चाहिँ। आज त के 2-3 दिन भयो, अस्ति पानी परेर पहिरो चलाइदियो, यो घाम लागेर फेरि ठडै परेछ।
बिचरा।
त्यही त, ज्यान गयो।
योपालि चाहिँ हाम्रोतिर साह्रै बेसी पहिरो चल्यो आम्मा।
पहिरो चलेको कस्तो बिसत भयो योपालिको चाड है।
हो नि हो। माथि बाटो खोलेछ त है।
बाटो खुलिएछ, तर पनि उतापट्टिको त्यो टर्निङमा सक्दैन अरे हौ।
ठुलो गाडीहरू सक्दैन रहेछ, सानो सानो गाडी मात्रै हिँड्दो रहेछ।
उयो भएछ नि त। बेसी चिप्लो।
चिप्लो मात्रै होइन, बाटो पनि त पहिरोले लगेर सानो सानो बाइकहरू चाहिँ हिँड्दो रहेछ हौ।
हिलो। चाहिँ मैले हर्दी हालिदिएँ, त्यसपछि चाना हालिदिइहाल्छु। चाना चाहिँ फर्स्टमा पकाएको अलिक टाइम लाग्छ यसलाई चाहिँ पाक्नु, त्यही भएर फेरि चानाको दाल बसाइदियो भने आज त सादा खाना पकाइदिन्छु हौ। कस्तो दिन मासु मसले चाहिँ हुरुक्कै भयो हुरुक्कै। नुन पनि हालिदिइहाल्नु पऱ्यो, पाक्छ नि।
चामल धोएर पकाइदिउँ। बेलु कसै छौ तिमी? यसमा निकाल्यो आज त। बेलु ठिकै छौ? के अरे यो बेलु? अब यहाँ तातो पानी हालिदिनु पऱ्यो, अस्ति कस्तो तातिएछ। साग धोएर आउनु पऱ्यो। साग धोएर आउँ। नानीको जुत्ता पनि धोइदियो। तर यो साग चाहिँ मजाले पकाउनु पर्छ, किनभने अहिलेको यो साग हो कि। साग त मजाले धुनुपर्छ नि त यो त।
गर्दा लाग्छ है, उयो धोएन भने।
गरिबो लाग्छ। एक एकवटा पत्ता धोएर चाहिँ फेरि यसरी छप्लङ छप्लङ पार्नुपर्छ पानीमा। आइज बेलु, आइज आइज आइज। कस्तो कुदेको हौ फेरि? भात कम्ती कराएन त। भातमा सिटी लाग्यो कि लागेन? के हौ यस्तो? सिटी गएको गएकै भइदियो। यो साग त मसिनो पकाउनुपर्छ काटेर।
के होला पानी। यो चाहिँ पाँच फोरन हालेँ। सागको चाहिँ यति हो नि त। साह्रै तेल खाएको छ नि। अन्त जाउँ त, अचार बनाउँछु म। एउटा पोलिदिनु पऱ्यो। टमाटर पनि सानो महँगो भएको छैन है हाम्रोतिर चाहिँ, बाटोघाटो बिग्रेर साथीहरू। तपाईँहरूकोतिर के कसो हो? हाम्रोमा त पुरा महँगो भएको छ सरसामानहरू, सबै महँगो भयो बाटोले गर्दा।
कस्तो महँगो भएछ है सबै कुरा है।
कहाँ पुगेको छ भाउ चाहिँ?
डबल टेबल नाम दाम भए थालेछ है।
अब झन् महँगो हुन्छ अरे। हिजो भन्दैछु। उता जा, उता जा। यहाँ दिदी कसरी, बहिनी कसरी बसिरहेको छ, त्यसरी बस्न। कति मजाले बस्छ हाम्रो बहिनी। यस्तै घाम लाग्यो पनि अचार खानु चाहिँ छोड्नु हुँदैन हौ। खानैपर्छ।
मैले धोइदिएको धनियाँ हेर त कति सफा छ।
ठुलो काम सकेको छ नि त। हल्का कुच्याउनु पर्छ नि त हो, सेन्ट राम्रो आउँछ नि त। बस भयो। कमाइ अनि।
गए सुरु गर्ने।
प्रज्ञान कहाँ गयो?
खै कहाँ गयो गयो?
मैले खाना खाने टाइममा आइज है भाइ भनेको थिएँ।
कसलाई?
प्रज्ञालाई बिहान।
कहाँ भेट्नु भएको थियो?
कलेज जाँदा। लु खाउँ ल। आमा खाएँ। लु दिपिका खाउँ है।
के भन्दा?
सानो। मिठो भएछ साग।
दामी भएछ। मिठो बनाएछ है, मिठो।
दामी भएछ साग है।
यसो यसो बस्नु पऱ्यो। चटनी मिठो लाग्यो धनियाँको।
मावली गयो क्या हौ त्यो त? यहीँ खाँदा पनि भइहाल्थ्यो त हौ त्यो एक छाक भात। तर म पनि थिइनँ बिहान।
तर त्यत्रो भनेको मैले, मम्मीले पकाइदिएको छ घरमै भनेर के। केटाहरू नुहालिहाल्छ नि त फेरि। मलाई हाल हाल, ती उयो भइहाल्यो तिमी। टाढो पऱ्यो मलाई। आहा, मिठो भयो, मिठो।
दामी भएछ। ला, त्यो प्रज्ञान कहाँ गयो है?
हँ?
त्यो प्रज्ञान आएको भए भएको थियो नि यहाँ टन्नै। सबै छ।
दाल चाहिँ बाक्लो पकाएको छ है।
किन अन्त मिठो भएन? अलिक पातला बनाइदिनु पर्थ्यो।
भएन, दामी भएछ। रायोको साग चाहिँ साह्रै मिठो है।
दामी।
यो मिल्छ त्यसले मासुहरू क्या हो।
सिम्पल तरिकाले पकाएको चाहिँ मिठो हुन्छ हौ साग पनि।
जुनै मासुमा मिल्छ।
आमाले साह्रो कम्ती खानुभयो त हौ खाना।
खायो।
खानुहोस् है।
यो त खाँदैन।
आमा, कुखुराको सुप खानुहुन्छ?
भरे कुखुरा। मर्छु म।
म त खान सकेँ त हौ।
म त खाइसकेँ त भैया। आमा, बिस्तारै खानुहोस् ल। खै खानै खानु भएन, कम्ती खानुभयो, खानुहोस् है।